बुटवलमा एकदम धेरै गर्मी भएर यहाँ घमौरा आइरहेको थियो, अनि त्यही भएर चाहिँ आज चिसो खाम भनेर पाल्पातर्फ लाग्दैछ हामी चाहिँ। अहिले हामी यहाँ केराबारी आइसक्यो है। हामी केराबारीमा चाहिँ यहाँदेखि चिसो चिसो मौसम सुरु भइसकेछ। ल यहाँ चाहिँ यो पाल्पा आउँदाखेरि बाटोमा स्पेसली फलफुलहरू तरकारीहरू किन्ने ठाउँ है, यो चाहिँ अर्ग्यानिक पाउने ठाउँ। ल फाइनल्ली हामी यहाँ प्रवास आइसकेछ है। प्रवासमा पनि दामी छ है यो ठाउँ पनि। फाइनल्ली हामी बर्थुममा आइसकेछ। यहाँदेखि यता पोखरा 119, तानसेन 5 किलोमिटर रहेछ। अब हामी चाहिँ यता तानसेनतर्फ लाग्दैछौँ है। यहाँदेखि अब तानसेनतर्फ लागेर हामी चाहिँ अब त्यसपछि हाम्रो बेस ठाउँमा जाने कार्यक्रम हुन्छ। तानसेन पुगिसकेपछि चाहिँ बल्ल। ल हामी फाइनल्ली यहाँ तानसेन बजारनिर आइसक्न लाग्यो। यहाँ चाहिँ जिप पार्किङ रहेछ है। यो चाहिँ अब यहाँदेखि अब हामी बतासे डाँडातर्फ लाग्दैछौँ है। उहाँ तानसेन लेखेको बोर्ड देखियो ल। अब हामीले चाहिँ तानसेन बजारलाई छोडेर यता हामी चाहिँ बतासे डाँडातर्फ लाग्दैछौँ। ल अब हामी यहाँ सल्लेरी आइसक्यो है। यहाँ सल्लाको गाडी डम्पिङ साइट छ त्यहाँतिर। ओहो ल अब हामी फाइनल्ली बतासे डाँडामा आइसकेछ है। यहाँको मौसम चाहिँ अलगै छ। अब नामै बतासे डाँडा भयो होइन, अब बतास त लाग्ने नै भयो, हावा लाग्ने नै भयो, चिसो चिसो। वाउ छ यहाँ चाहिँ बाटो नै यस्तो दामी बाटो छ है, मौसम पनि वाउ। ल यो चाहिँ बतासे डाँडाको भ्यू हो। टक्क यहाँ बसेछौँ। यहाँ अब यो यहाँ खानपिन कार्यक्रम हुन्छ एकछिन, त्यसपछि चाहिँ बल्ल हामी यहीँ यताउता घुम्ने डेस्टिनेसनतिर लाग्छौँ। अब चाहिँ हामी खाना खाइसकेपछि श्रीनगर के अरे हाम्रो यो बतासे डाँडामा जाँदैछौँ है त, पाल्पाको। ल यहाँदेखि ल फाइनल्ली हामी चाहिँ यहाँ श्रीनगरको यात्रा गर्दैछौँ है। हाम्रो त्यहाँ बुटवलदेखि आएर यहाँ चिसोमा घुम्ने भनेर आएको यहाँ श्रीनगरको अब यो सिँढीबाटै सिँढी हुँदै हामी माथि यसको भ्यू पोइन्ट यहाँको चिसो ठाउँसम्म हामी जाने भनेर अब हाम्रो टोली चाहिँ लाग्दैछ। वाह, फोटोसुट भइरहेछ। ल अब यहाँको हाम्रो गाइड गर्नलाई यहाँ तानसेनदेखि दाइ आउनु भएको छ। एकदम मिठो चिया सँगसँगै हामीलाई उकालो चढाउन लाग्नु भएको छ होइन। कस्तो लाग्दैछ हामी यहाँ बुटवलदेखि आयौँ तपाईँले भनेको ठाउँमा घुम्नलाई?
यहाँहरूलाई हृदयमा एकदम मायाले उहाँहरूलाई स्वागत गर्दछु। पाल्पा श्रीनगरको यो डाँडो अब हामी चढ्दैछौँ। त्यसपछि हामी ग्राउन्डहरूमा, त्यसपछि यो भ्यू टावर, हामी त्यसपछि यो पाल्पा तानसेनको भ्यू हामी हेर्नेछौँ।
ल हाम्रो टोली चाहिँ अब माथि उकालोमा चढ्ने क्रम जारी छ। सिँढीले अलिकति गाह्रो गाह्रो गराए जस्तो छ है।
हुन्छ काकाले।
अहिले चाहिँ हामी फर्स्ट यो हाम्रो भ्यू पोइन्टमा आएछौँ है। उकालो लाग्दाखेरि यो पहिलो रेस्ट गर्ने ठाउँ भ्यू पोइन्ट हो यो। यहीँदेखि चिसो हावा लागिरहेछ, सरर छ होइन।
बुटवलमा हावै छैन यहाँ।
अब यहाँ चाहिँ यस्तो दामी लेखेको रहेछ है, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। ल जसले लेख्यो उसले राम्रो लेख्यो होला। ल फाइनल्ली हामी चाहिँ यहाँ टपमा आइसक्यो है। ल यहाँ चाहिँ फोटो खिच्ने काम चाहिँ जारी छ यहाँ सरहरूको। ल यहाँ हाम्रो डान्स कार्यक्रम हुँदैछ है। ल ल सर फेरि सुरु। ल।
मैले भन्दा ननाच्ने।
ल अहिले चाहिँ हामी यहाँ श्रीनगर बतासे डाँडामा आइसकेछौँ है। हनुमानको यो मूर्तिनिर यताबाट हिँड्दै यहाँ ठक्क यहाँ आइयो। अब चाहिँ हामी यहाँ भ्यू टावरतर्फ लाग्दैछौँ। यो चाहिँ भ्यू टावर उचाइ 1500 मिटर रहेछ है। एल्टिट्युड 1500 मिटर भयो हाइट चाहिँ। यो बतासे डाँडा 30 मिनट। नेक्स्ट डेस्टिनेसन भनेको यहाँदेखिको भनेको बतासे डाँडा पारी। अहिले चाहिँ हामी यहाँको यो श्रीनगरको डाँडाको भ्यू टावरमा आएछौँ। ठ्याक्क अब चाहिँ हामी यहीँ टोली लाएर अब भ्यू टावर चढ्ने, त्यहाँको रमाइलो हेर्ने। ल फाइनल्ली भूतको घर, डरलाग्दो घर है यो। वाह, ओ यस्तो आनन्द, पुरा नेचुरल ठाउँमा है, यस्तो रमाइलो छ। म त यहीँ सुत्छु होला आज, यस्तो आनन्द नि जान्न होला,
ऊ गर्न म जान्न जान्न भन्ने गरौँ न।
म जान्न होला। यो सल्लेरीको यो छ नि, यसमा हिँड्न पनि एकदम गाह्रो हुन्छ कि यो। मैले चाहिँ अब यहाँ हिँड्न ट्रेनिङ गर्दैछु है। ल अटट यो चिफ्लिन्छ होइन। यहाँ चाहिँ यहाँ पसल ससल सबै व्यवस्था रहेछ। ल है यहाँ आइसकेपछि 25
गरेको 2000 टेलिफिल्म सुटिङ गरेको मजाले
ल फ्री वाइफाई रहेछ है टक्क। अब यहाँ
लाइन
टिकट काटिसकेपछि अब ल अब हामी चाहिँ भ्यू टावरतिर जाने।
यो के पाल्पा उसले चाहिँ ऊ गरेको दाइ यो
यहाँ भ्यू टावरको भित्रको अवस्था हेरौँ है, त्यहाँ के छ। टक्कै यहाँ वरिपरि चाहिँ कुर्सीहरू रहेछ है। सर के छ, माथि चढ्न त डर लाग्छ होला कि होइन?
कहाँ डराउनु भएको नि?
होइन डर लाग्छ भयो, त्यहाँबाट खस्यो भने तल झऱ्यो भने। पहिला यता हेरौँ यहाँ के छ है, यसको वरिपरि यहाँ टक्कै यो के बनायो यस्तो। यहाँ चाहिँ पाल्पाको प्रसिद्ध ठाउँहरू, पाल्पा दरबार, भैरवस्थान मन्दिर, यहाँ सबै यस्तै हो, गोलो गोलोमा पेन्ट गरेर टक्क। यहाँ हामी धरहरानिर आइसकेको होइन। यहाँ दुईवटा दाई पाले दाईहरू बस्नुभएको रहेछ।
अन्नपूर्ण 7,967 मिटर, माछापुच्छ्रे 6,597, हेमचुली 6441।
ओ हेलो सर, हामी माथि जान्छौँ है, जाने कि निदाइराख नि त के हो यस्तो? ओ हामी माथि गयौँ है, सोधेको के हाम्रो सेक्युरिटी गार्डलाई सोधेको, बोल्दै बोल्दैन नि त। ओ जाँदा हुन्छ नि होइन, ओके छ ल। ओहो यहाँ त यस्तो खतरा रहेछ त। ल यसलाई के गर्ने रुम हो यो? यो चेन्जिङ रुम हो क्या? ओ गड, यहाँदेखि त सिधै छ त। कस्तो डर लाग्दो क्या त्यहाँभित्रमा। यताबाट घुमेर यता लुक्ने ठाउँ रहेछ। ल अब म चाहिँ यहाँ लागेँ है यहाँ। फाइनल्ली हामी फर्स्ट स्टेपमा आइयो। अब यहाँदेखि तल देखिँदो रहेछ है यसबाट उता वरिपरि माथि आइसकेपछि यस्तो छ। यहाँ अब नाम लेख्ने के के केरमेट भएर चाहिँ हात्ती के के लेखिरहेछन्। ल यो चाहिँ यहाँदेखि देखिने भ्यू भयो, तलको भ्यू के छ।
हल्ले जस्तै लाग्छ त के हो? अब अझै एक स्टेप माथि जाऊँ न त, अब तलबाट भन्दा अझै माथि एउटा भ्यू अझै राम्रो देखिन्छ जस्तो छ। अब माथिल्लो भ्यूबाट जानु पऱ्यो फाइनल। ओ के हो?
मन कस्तो सकिने हुन्छ, तलतिर हेर्नै सकिन्न।
अँ के डर लाग्दो रहेछ। गड, वाउ, यो तानसेन होइन, कति खतरा हावा हो। हो, वाउ, त्यो त तानसेन बजार है। सर यो चाहिँ अनि यति खतरा हावा लाग्दो रहेछ त। अनि ओ त्यो टुडी खेल भयो है। वाउ, अब कुन चाहिँ होइन यार, यो कस्तै यो हल्ले जस्तै जस्तो फिल हुँदो रहेछ कि होइन?
हाइटमा त्यस्तो आउँछ कि होइन?
यहाँ आइसकेपछि त साँच्चै यो हल्लेको हो र हल्का यत्तिकै छिर्नु नभएर होइन, डराउने मान्छे यताउता केटाकेटीलाई चाहिँ जान आउनु नदिनु पर्ने क्या।
गाह्रै हुने रहेछ।
केटाकेटी आयो यो त भेट्दैन भेट्न त। आहा ले यति हावा लाग्ने पनि तल कोही बोल्ने छ र? यहाँदेखि तल हेर्नु ल, हेर्नु है। मैले यो क्यामेरा अलि अगाडि लगाएको, ओइ चस्मा लगाइदिएको छ। ल यति दामी छ कि भ्यू त। ओहो, अनि तानसेन रमाइलो। ओहो, भित्रको कन्डिसन यस्तो, यहाँको बनावट यस्तो छ है।
त्यसै
ल फाइनल्ली हामी चाहिँ माथि भ्यू हेरेर फर्कियो होइन। कस्तो लाग्यो त माथि आउँदाखेरि, कस्तो हो, कस्तो लाग्दो रहेछ म हो?
अति नै राम्रो छ, एकदम बतास हावा लागेको छ, अति सुन्दर छ, अति कुल कुल प्लेस।
ल यहाँदेखि यो तलको हामी अब तल झर्न लाग्यो।
ती भ्यू हेर्न मजा आयो, पुरा पाल्पाको भ्यू।
ल हाम्रो टोली चाहिँ भुटार घुमेर फर्कियो है होइन।
यस्तो आनन्द यहीँ बस्नुपर्छ क्या हुन्छ भोलि बिहान गर्मी बस्नुपर्छ। उहाँ गर्मी खाना भन्दा होइन।
अब फाइनल्ली हामी सब काम सकियो। अब यहाँ चाहिँ हाम्रो यो ड्राई फ्रुट छ, यो घरमै बनाएर ल्याएको, उहाँ सरले बनाउनु भएको। हामी चाहिँ यहाँ भिडियो बनाउँदैछौँ है। अब खाने काम खाएर खाने काम गरेर अब हामी बल्ल फर्किने ल।
अझै तिलाउनु त
ऊ देखाइदिनु के अरे भेराइटी पनि देखाइदिनु,
जाउँ, भेराइटी पनि देखाइसकेँ मैले।
होइन।
अनि कस्तो मजा लाग्दैछ नि होइन?
चढाइदिनु है
ल चढाउनु पर्छ नि।
ए अँ वनदेवी हो नि हाम्रो होइन।
वनदेवीलाई।
अनि वन देउता यताउता,
हामीलाई पनि हुन्छ दाइले बनाएको।
यो त तपाईँलाई स्पेसल भेराइटी हो नि त यो।
तपाईँलाई त
यहीँ हुन्छ।
एक एक साँझ गएर दाइ त चार्ज भइसक्नु भयो होइन, मेरो बुढी त मिस भयो हो र।
ल
ओहो बाई मिस्टेक
ल
भात
ल
काका ओ my God
ल अलि राम्ररी बाँड्नु है भान्से तपाईँ होइन।
ओके
ल चढाउनु भएन तपाईँले त, ल त्यत्तिकै सुरु गर्न त अनि।
मैले उसमा हालेको छैन क्या,
ए यो चढाउनेवाला होइन।
यो चला नि
ए ल भाइ, त्यो चढाउनु पर्नेवाला रहन्छ कि अलि महँगो चिज रहेछ, नचढाउनु।
पुसपास पारेर भए पनि हुन्थ्यो त।
अब हाम्रो खानपिन कार्यक्रम हुँदैछ एकछिनमा चाहिँ।
बनाएको यस्तो त यहाँ
यो
यस्तो हेर्नु, पुरा यो सल्लाहको रुखहरूमा सर मजा आइरहेछ।
ल्याइदिएको
धेरै लामो समयपछि हाम्रो यो यसो जमघट हुने मौका मिल्यो, त्यसले गर्दा पनि
के छ के के छ यहाँ त? यो नरिवल पनि छ कि यहाँ? ओ my
4-5 दिन भएपछि त पुसपास पारेर
अलि धेरै रमाइलो लागिरहेछ।
लो वनदेवी रक्षा गरिदेऊ, लो वनदेवी रक्षा गरिदेऊ।
ल है वनदेवी, ल ल अलि मन्त्र सन्तर यताउता पढेर होइन, अब घर जाँदाखेरि जलपान गरे पनि बाटोमा चेकिङ नहोस् होइन।
एउटा राख्नु पर्ने एउटा
जे होस् आजको स्पेसल दिन है हाम्रो
यहाँ राम होइन यहाँ झिकम भन्न
खाजा सेट होइन।
Dry picnic.
ल
पिकनिक।
यस्तो स्पेसल छ, बनिरहेछ, सरले बाँड्दै हुनुहुन्छ होइन। म पनि खाइरहेको छु याम्मी याम्मी चिजहरू।
कति राम्रो
ल।
आइरह
तपाईँ घरमा गइसक्यो।
सबै सन्चो भयो, हल्का दाग छ अलिअलि, होइन सन्चो भयो। ल यो टोलीले घरमै बनाएको स्पेसल खाजा खाएर आजको यो बाहिर घुमफिर चाहिँ लगभग पुरा गरिसकेको छ।
मन्डे
चिसोमा एकदम फ्रेस भएर अब पार्टी खाने हो भने सबै काम एकदम पुरा गरेर फ्रेस भएर रमाइलो गरेर अब हाम्रो टोली चाहिँ अब फर्किँदैछ है, यहाँदेखि फर्किँदैछ।
पार्टी पार्टी समेत गरेर
र अझै पनि यहाँ हामी अझै एकदम बेस्ट,
यो ठाउँ अर्ग्यानिक ठाउँ भन्ने नाराका साथ
यहाँ साथै
हामी यहाँ एकदम बेस्ट रमाइलो ठाउँमा छौँ अझै पनि। अब एकछिन अझै हाम्रो यात्रा हुन्छ, अझै चाहिँ छ है, एकछिन टाइम लाग्छ। जे होस् लगभग अब चाहिँ हाम्रो आजको कार्यक्रम चाहिँ एकदम राम्रो सफल पारिसक्यो है, घुमफिरको कार्यक्रम चाहिँ। यो चाहिँ हाम्रो अझै जङ्गलकै यात्रा छ है अलिकति। एकछिन चाहिँ अब हामी घुम्दै घुम्दै अझै पनि रमाइलो गर्दै गर्दै फर्किने भनेर बाटो लगाइसक्यो है। ठ्याक्कै यो भिडियो लामो समयपछि यो भिडियो अपलोड गरेछु मैले, हेर्नु होला, पुरा हेरेर एकदम सहयोग गर्नु होला, सुझाव सल्लाह। र अब यस्तै यस्तै राम्रो राम्रो ठाउँहरू कहाँ छन् ट्याक्क त्यहाँ कमेन्टमा सजेसन पनि गर्नु होला। हामी यहाँ एकदम नयाँ नयाँ ठाउँमा चाहिँ हामी जान खोज्ने जाने मान्छे है। ल ल यो चाहिँ श्रीनगरमा यो एउटा गुम्बा रहेछ, श्रीनगर पार्लेक भेन के रहेछ यो, यस्तो बनाएको रहेछ। अब चाहिँ यहाँ आउँदा आउँदै यो पनि घुम्दिउँ कस्तो छ। यो बौद्ध गुम्बा रहेछ होइन। यो भित्र चाहिँ यस्तो रहेछ, यहाँभित्र बस्ने।
पुरानो
यहाँ
अब हामी जाने भनेको अब एकछिन जाने पनि यहाँ तल भाइरल रोड
कहाँ केमा? ए उता गइन्न।
यति तल धेरै टाढा होइन।
ओहो ल फाइनल्ली हामी चाहिँ यो उता छिरेको ठाउँमा आइसक्यो।
ऊ यहाँ